नमस्ते सम्पूर्णमा। अनि यतिखेर चाहिँ म पाँचथरको फिदिम नगरपालिका 5 नम्बर चोकमा घुमाएको छु। यो चोकमाको ठ्याक्कै मैदानै भन्दा अलिकति मास्तिरको भाग हो। अनि यहाँ चाहिँ मेरो फुपूहरू हुनुहुन्छ नि त, अनि त्यो भएको कारणले गर्दाखेरि म आज चाहिँ यहाँ आएको छु। अनि यहाँबाट देखिने सुन्दर दृश्यहरू उता पारी देखिँदैछ वडा कार्यालय, त्यो पारीको रातो भाग, रातो भवन। अनि यहाँ माथि डाँडामा चाहिँ तीन माउले छ है। अनि यहाँ चाहिँ आज हामीले चाहिँ सुन्तला, विशेष गरेर सुन्तला खाएको छौँ। सुन्तला अनि अम्बो यस्तो छ है, कति धेरै खायौँ दाँतै किडिने गरी। अनि यहाँ चाहिँ विशेष गरेर चाहिँ एकदम कट्टर साधु हो क्या फुपा फुपाजुहरू। अनि यसरी पूजा पनि गर्नुहुन्छ, वर्षमा एकचोटि पूजा लगाउने, 3 वर्षमा 3 चोटि पूजा लगाउनुहुन्छ यसरी जग्गेहरू बनाएर है। अनि डेसी ओ डेसी, अनि यो चाहिँ डेसी फुपूको माइती गाउँबाट आएको यो डेसी। अनि आज चाहिँ हामी यस्तरी छौँ, रजन दिदी र म आएको छौँ। रजन दिदी। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ। बोजू हिँड्नुभएको?
भयो।
सुर्ती खानु हुँदैन है।
ढुक्कमा छौँ है फुपूले।
अब खाजा
सुर्ती खानु हुँदैन है, चुरोट मात्रै खानुपर्छ है।
चुरोट पनि खानु हुँदैन होइन फुपू? धेरै ए नखौँ, दुईचोटि तिनचोटि।
अन्त म त यत्तिकै फुपू यहाँनिर छ।
यति साह्रै बनाउनु भएको कि
ओके।
भयो। तातो पानी भयो फुपू, म चाहिँ नखाने, दिदीले तातो पानी खानुहुन्छ?
भने अलिकति थप
बोजू कसो भन्नुभयो अरे?
होइन, चुरोट नखानु यस्तो रोगी मान्छेले भन्यो कि म गाउँमा कहाँ चुरोट पाउनु, हामी मकैको बोक्रोमा खान्छौँ। गाउँघरमा त मकैको बोक्रोमा मात्रै खान्छौँ, चुरोट पाउँदैनौँ।
अनि हाँस्यो डाक्टर।
डक्टरले हेर,
डाक्टरलाई त्यसो भन्नुभयो?
चुरोट नखानु है ल।
खोस्टामा पनि खानु हुँदैन भन्नु भएन नि?
खस्टा नै चिन्दैन अठारो
खसेला मेत्रिला।
अन्त
के भन्ने पान खसेला मकैको बोक्रोमा खान्छु म त।
ए फेमानी फेमानी र लड्ला।
मकैको बोक्रो भए हेरिदिए नि।
मकै पनि थाहा छैन होला। हाम्रो फुपू अनि फुपूको देउरानी अनि जेठानी देउरानी चाहिँ एकदमै मिल्नुहुन्छ।
देउरानी चाहिँ चेम्जोङमा
ठ्याक्कै आफन्त हुनुहुँदो रहेछ है रजन दिदीको। सबै आफन्त आफन्त होइन। यो लिम्बूहरूको चाहिँ जहीँ गए पनि साइनो लागिहाल्ने, कति छिटो साइनो लाग्छ लाग्छ।
अघि साइनो लागिहाल्छ।
अभागीले सुर्ती खानेले म बेडी खानेले सुर्ती नै नदेऊ, मोहिनी जानेले माया नै नलौ। एकदम फेरि आएको खिम्लो खाने भने खाऊ पानी सारेर, जाने भने जाऊ माया मारेर।
ल है, त्यसो भन्थ्यो पहिला होइन, अहिले त कसो पो भन्छ हौ।
अहिलेको जमाना होइन त्यो त, 80 80को
अहिले त चाहिँ के भन्छ भने ऊ भन्छ के अरे, पछि पछि मस्याङदी सर र के पो बिर्स्यो त्यो
कसो
मेसेन्जर बनेर के खै के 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 पो भन्छ।
हाम्रो त
सुर खै के
आगे आगे तपाईँको गोला पछि पछि।
मस्याङदी ए होइन हौ, मेसिन गन भर र पो
यो त परानै हो।
सिगरेट नदेऊ म बिडी खानेलाई पो त अहिले।
ए हामीले त सुर्ती नदेऊ म बेडी खानेले, माया नलाऊ माया नलाऊ है म हिँडी जानेले।
अनि ल्याइहालेको नि हाम्रो मम्मीहरू बुवाले जितेर ल्याएको पनि।
के पो गाइस, अनि हामी चाहिँ यतिखेर बारीमा एकदमै सुन्तला टिप्दैछौँ। अनि यस्तरी लटरम्म फलिरहेको छ सुन्तलाहरू चाहिँ। अब हामीले चाहिँ लगभग ला होस्। अनि यो चाहिँ एभोकाडोको बोट, एभोकाडो पनि फलेको छ। अनि यहाँ लिचीको बोट पनि छ। अनि रजन दिदीले चाहिँ एकदमै भेला पार्दै हुनुहुन्छ सुन्तला,
भिडियो हेर्दै भिडियो बनाउँदै।
भिडियो बनाउँदै सुन्तला भेलाउँदै एकदम धेरै झरिरहेको छ होइन यहाँनिर। यसरी भेलाउँदैछौँ है हामीले सुन्तला यहाँनिर। अनि एकदम इस्कुसहरू पनि टन्नै छ होइन। अब म चाहिँ रुखमा चढेर झार्नेवालामा छु।
आमामा बाँदरभन्दा खतरा चढ्यौ त हौ।
म चाहिँ अनि सुन्तला टिप्नलाई भनेर रुखमा चढ्दैछु।
यी
अब सुन्तला भन्ने चिज खाँदा जति सजिलो हुन्छ टिप्न त्यति नै गाह्रो हुन्छ है।
आमामामामामा
अनि यस्तो ठाउँमा चढेर हातमा पनि आउँदैन यार।
काँडा पो हुन्छ है, घोच्छ नि।
काँडै काँडा छ। यसरी रातो रातो सुन्तलाहरू म एकदम टिप्दैछु अनि यसरी झार्छु है। कुनै कुनै सुन्तलाहरू फुट्छ पनि
यो त कागती होइन, यो कागती हो।
है। अरे खै के पो कागज
यो कागती अनि यो एभोकाड अनि यो चाहिँ सुन्तोला एकै ठाउँमा कति धेरै हुन्छ है गाउँघरमा चाहिँ।
होक्से जस्तो लाग्छ है,
ए होक्से हो कि?
होक्से फोक्से। गाइस म चाहिँ एकदम खुसीमा चढिसकेँ, लड्छु अनि।
समस्या अनेक, उपचार केन्द्र एक भने जस्तो फेरि त्यहाँदेखि झर्लम्मै झर्छौ र
तर डर हुँदो रहेछ बोट
सुन्तोला र अम्बकको त डह्रो हुन्छ हौ।
फुट्यो जस्तो छ। सला दिदी अब फुट्छ मात्रै।
अन्त फुट्छ झर्दा, अब त हुन्छ, पुग्छ, एक पोलिथिन भइसक्यो।
यहाँ पाकेको पाकेको थियो र नि मिठो खालको। कति लोभी जस्तो देखिन्छु म। त्यसो गर्दा अलिक पाकेको झर्छ,
भयो भयो, अब त कति धेरै भयो।
धेरै भइसक्यो। अझै लाग्ने गरी यस्तो ठाउँमा आइपुगेको अन्तिम अन्तिम भएर होला सायद।
लु फ्याँक्नै पर्यो।
साह्रै धेरै सुन्तला टिपियो गाइस।
बोट चाहिँ यस्तो छ, यसरी झर्छ।
सुन्तलाले मेरो चस्मा झन्डै पनि फुट्यो। यहाँ पो अड्किरहेको रहेछ। अब म झर्छु, झर्न पनि कहाँ सजिलो छ र। ल हौ दुलो पार्नु जस्तो छ लुगा, कस्तो ध्वाँसे हो यो। भिडियो गर्दै हुनुहुन्छ।
लु फाइनली गाइज झरिसकियो।
फाइनल्ली झरिए। ला
ला त्यही पो टेकेछौ, खोइ फेकमा गरेको। ला यस्तो नि हुन्छ सुन्तोला त, बिचरा झुके भयो।
टेकिहालेछु नि मैले त। यस्तो छ, यसरी फुट्यो होइन, फुटेकोलाई चाहिँ यसरी खानुपर्छ।
म पनि सुन्तोला टेक्छु है फेरि।
गाइस एकदम पाकेको होइन। फाइनल्ली हाम्रो सुन्तला चाहिँ यति धेरै भएको छ। कहाँ यति मात्रै हेर, यहाँ छ नि यति धेरै, यत्रो ठुलो ब्याग छ। अनि यो चाहिँ इन्डोर प्लान्ट हो। अनि यो इन्डोर प्लान्टलाई पनि मैले चाहिँ लगेको होइन। अनि हाम्रो सुन्तला यति धेरै यस्तरी यहाँ हाम्रो कस्तो अटी नअटी छ क्या, कसैको मुख खाली छ भने आउनु। अनि हाम्रो चाहिँ हौ मेरोमा कपिराइट लाग्छ
तर लाग्दैन त्यो धुनमा त, मेरो नै हालेको छु।
ए युट्युबमा।
होइन नि, सर्टमा कि लङमा?
लङमै हालेको छु।
ए
त्यो के केहरू दिनमा नि लाग्दैन त्यसमा।
ए लङमा। अनि यस्तो भएको छ, एकदम भरिएको छ। यति मात्रै कहाँ हो र, हाम्रो साग पनि छ।
आमा ऊ साग पनि पर छ कि भन्नु र।
ऊ त्यहाँ छ साग यस्तो छ। आम्मै सुँगुरको पाठा पनि रहेछ।
सठिकको चर्दैछ त।
अन्त मरै मरै यहाँनिर के चारो खोजे।
सुँगुर खाने ए चारो खाने जातले घाँस खाँदैछ।
यो पक्रिनु त
भयोभरको सबै सामान उठाएर। हरियो साग कस्तो कमलो क्या, मिठो हुन्छ क्या।
मिठो हुने खालको रहेछ होइन। अब फाइनल्ली हामी चाहिँ अब लाग्दैछौँ है। अब फुपूलाई बिदा मागेर हामी जानुपर्ने हुन्छ।
फुपूले पनि तलसम्म
अहिले हामी चाहिँ यतिखेर चोकमागुङदेखि फर्किसकेको छौँ। अनि चोकमागुङदेखि फर्केर चाहिँ यहाँ तलतिर हेलिप्याडसम्म जाँदैछौँ। अब हेलिप्याडसम्म पुगेर चाहिँ कस्तो रहेछ हेलिप्याड अनि त्यहाँबाट देखिने दृश्यहरू कस्तो छ भनेर हेर्नको लागि चाहिँ हामी जाँदैछौँ होइन। अब हेरौँ ल कस्तो देखिन्छ, कस्तो रहेछ। यहाँनिर एन्टी लाइट परेर एकदमै गाह्रो भइरहेको छ है। अनि यहाँ चाहिँ हाम्रो रजन दिदी अगाडि हिँड्दै हुनुहुन्छ। अनि हुन चाहिँ तलैसम्म पनि मजाले गाडीहरू पुग्दो रहेछ अहिलेको समयमा, तर यसो खुट्टालाई पनि दग्दिदिउँ भनेर हामी चाहिँ हिँड्दैछौँ। हामी चाहिँ फाइनल्ली हेलिप्याड पनि आइपुगेको छौँ। अनि यहाँसम्म आउनको लागि चाहिँ पिच रोड पनि पुग्दो रहेछ। अनि हामीले चाहिँ थाहा थिएन नि त अब हेलिप्याडसम्म नै पिच पुग्छ भनेर। अनि त्यो भएको कारणले गर्दाखेरि गाडी चाहिँ माथि नै छोडिराखेर आएको। अनि अहिले पो यहाँ पुग्दाखेरि त छक्क, यहाँदेखि उता पारी देखिन्छ फिदिम, अनि तल देखिन्छ जोरसाल। अनि यस्तो छ होइन। यो वडा कार्यालय हो सायद। एन्टीलाइटले गर्दाखेरि यहाँ गेट चाहिँ राम्रोसँग देखाउन सकिएन ल। वाओ, स्वागत चाहिँ हामीलाई यस्तरी गरिरहेछ। यस्तो रहेछ बस्ने ठाउँ, गेट।
नयाँ टेम्पूमा मान्छे आयो।
अन्त होइन होला, घुम्ने होला। यस्तो छ त, अलिक धेरै झारहरू पलाएछ। अनि यहाँ देखिन्छ त्यहाँ सामदिन घुम्ती, माथि पाहुना घरहरू, अनि चोकमा त्यहाँ सामदिन, त्यस पछाडि उता पारी चोकमागु। अनि अहिले घामले चाहिँ कस्तो भन्छ भन्दाखेरि यतापट्टि मात्रै राम्रो आउँछ है भनेर भनिरहेको छ है ल। यस्तो छ है, जस राम्रो छ, आनन्द छ। यहाँनिर अझै सरसफाइ गरेको भए चाहिँ राम्रो हुन्थ्यो होला। यस्तो छ ल। फाइनल्ली हेलिप्याड चाहिँ यस्तो छ। हो हो हो, यस्तो छ, यस्तो छ ल। पारी एकदम ठुलो खेत रहेछ। आमामामामा, कत्रो ठुलो खेत हो बाफ्रे। कसले धान रोप्छ होला नि यत्रो ठुलो खेतमा? कत्रो ठुलो खेत हो बाफ्रे, यहाँ त कति मुरी पनि धान फल्छ होला नि। अनि यहाँ चाहिँ पहिरो गएको छ है। पहिरोले चाहिँ यहाँको काँडे तारहरू पनि तल तलसम्म पुऱ्याएको रहेछ। अनि कस्तो राम्रो देखिन्छ है, जस्तो एकदमै सुन्दर छ। अनि यहाँ तल देखिन्छ जोरसाल, यता पारी देखिन्छ जोरसाल, यता माथि माथि चाहिँ फिदिमहरू। ठ्याक्कै यो चाहिँ चोकमागु नै भन्छ, ओदिन सायद।